लाइन गयो क्या हो?
धन्यवाद कार्यक्रम उद्घोषकज्यूलाई। 25औं Godhuli football running cup final समारोह आज समापन समारोहका अध्यक्षज्यू, मञ्चमा आसीन विशेष अतिथिज्यूहरू, विभिन्न वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, राजनैतिक दलका प्रतिनिधिज्यूहरू, सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, विभिन्न सामाजिक अभियानमा सक्रिय अभियन्ताज्यूहरू, फुटबल खेलमा लामो समयसम्म आबद्ध रहेर योगदान पुर्याउँदै आउनुभएका प्रशिक्षक ज्यूहरू, साथै यो खेललाई भव्यताका साथ सफल बनाउनका लागि पाल्नुहुने सम्पूर्ण धरानवासी दर्शक दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू सम्पूर्णलाई एकमुष्ट नमस्कार भन्न चाहन्छु। अत्यन्तै खुसीको कुरा छ र नयाँ पनि चाहिँ कुरा छ। यो फुटबल गेम धरानमा थुप्रै हुने गर्छन् फुटबल प्रतियोगिताहरू, तर यो प्रतियोगिता चाहिँ यसपालि गोधुली चाहिँ यो रनिङ कप चाहिँ रात्रिकालीन समयमा राति आयोजना भइराखेको छ। यो लाइटको कमाल पनि अत्यन्तै राम्रो देखिएको छ। हामीले टिभीमा हेर्ने गर्थ्यौँ, वर्ल्ड कप लगायतका चाहिँ युरोपियन कपहरू हेर्दाखेरि राति खेलेको भन्थ्यो, एकजना मान्छेको चारवटा छाया हुन्थ्यो अनि अनौठो लाग्थ्यो, हामीले टिभीमा हेर्ने गर्थ्यौँ। तर आज प्रत्यक्ष रूपमा हामीले धरानमा नै त्यो प्रतियोगिता आयोजना भएको देखिरहेका छौँ। यस अर्थमा म चाहिँ गोधुली फुटबल क्लबलाई हार्दिक बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु र शुभकामना पनि दिन चाहन्छु। आगामी दिनहरूमा योभन्दा चाहिँ भव्य प्रतियोगिताहरू यहाँहरूले चाहिँ आयोजना गर्न सक्नुहोला, सुसम्पन्न गर्न सक्नुहोला भन्ने हार्दिक शुभकामना दिन चाहन्छु। खेल जगतलाई एउटा उद्योगको रूपमा स्थापना गर्ने भन्ने नेपाल सरकारको सोच छ। स्थानीय सरकार पनि नेपाल सरकारकै चाहिँ एउटा समन्वयकारी सहयोगी निकाय भएको कारणले गर्दाखेरि हामीले पनि त्यो सोच राखेका छौँ। खेल क्षेत्रमा हामीले चाहिँ सकेको बजेटहरू विनियोजन गर्दै आइरहेकै छौँ। त्यो धरानको प्रति के अरे तपाईँको चाहिँ विभिन्न प्रतियोगिताहरू जुन भइराखेको छ, विशेष गरी फुटबल प्रतियोगिताहरू धरानमा आयोजना हुने गर्छन्, त्यसमा पनि नगरपालिकाले सकेको सहयोग गर्दै आएको छ। आगामी दिनहरूमा पनि त्यो सहयोग निरन्तर रहनेछ र केही हदसम्म चाहिँ हामीले यसलाई वृद्धि पनि गर्ने सोच बनाएका छौँ। यहाँहरू सबैजनालाई चाहिँ यो साथ सहयोगको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। यो अत्यन्तै रमाइलो लागिराखेको छ। रातिको समय गर्मी पनि नहुने, त्यसो भएको कारणले गर्दाखेरि दर्शकको सङ्ख्या पनि अत्याधिक देखिएको छ। बाहिर पनि आउँदै गर्दाखेरि थुप्रै दर्शकहरू चाहिँ पालो कुरेर बसिराख्नु भएको थियो र यसरी चाहिँ अब यो विदेशमा मात्रै रातिका कार्यक्रमहरू हुने गरेको हामीले सुनेका जानेका थियौँ। त्यसलाई चाहिँ अब धरानले सुरु गरेको छ, पूर्वबाट सुरु भएको छ र यो खालको चाहिँ प्रतियोगिताहरू देशैभरि चाहिँ आयोजना गर्न सकेको हौँ। प्राविधिक हिसाबले, सुरक्षाको हिसाबले, हरेक हिसाबले चाहिँ यसलाई चाहिँ सुव्यवस्थित गर्नका लागि हामीले ध्यान पुर्याउनु पर्दछ र अत्यन्तै खुसी लागेको छ। यसरी चाहिँ यो गोधुली क्लब आजको दिनसम्म अत्यन्तै सफलतापूर्वक बिना कुनै किसिमको चाहिँ होइन सुरक्षा, विभिन्न खालका चाहिँ सुरक्षामा चाहिँ खलल ल्याउने गतिविधिहरू पनि हुने गर्छन् नेपाली समाजमा। ती सम्पूर्ण कुराहरू नभएको अवस्था हो।
यसले चाहिँ नि हामी बिचमा मेलमिलापको वातावरण छ भन्ने कुरा पनि जनाएको छ। यो सबै कुरालाई हेर्दाखेरि हामी असल समाज, हिजोभन्दा आज, आजभन्दा भोलि असल समाज, सुधारिएको समाज पनि हामीले निर्माण गर्दै गरेको कुराको पनि म चाहिँ नि महसुस गर्दछु। यहाँहरू सम्पूर्णलाई जो जतिले चाहिँ यो प्रतियोगितालाई चाहिँ सभ्य भव्य रूपमा सुसम्पन्न गर्नका लागि आफ्नो आफ्नो तरिकाले सहयोग गर्नुभएको छ, यहाँहरू सम्पूर्णलाई म चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। र अन्त्यमा के भन्न चाहन्छु भने यो जुन स्टेजमा हामीले यो सालै पछि यो टेन्ट लगाएर बसेका छौँ, म पनि घरिघरि चाहिँ आमन्त्रित भएर आउँछु यहाँ, अन्त आइराख्नुपर्ने हो। नगरपालिकाको खेल मैदान कस्तो छ के छ भनेर हेर्नलाई, तर व्यस्तताका कारणले गर्दाखेरि यति धेरै आउन नभइरहेको अवस्था हो। यसमा चाहिँ ट्रस लगाउनु पर्छ जस्तो मलाई लागेको छ र हामी त्यसको चाँडो चाँडै मिलाउँछौँ र चाहिँ यो स्टेजमा थोरैमा पनि एउटा ट्रस्ट निर्माण गर्ने बाचा म गर्दछु। यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै जो जतिले चाहिँ यो कार्यक्रमलाई भव्य बनाउनको लागि सहयोग गर्नुभएको छ, once again thanks a lot भन्दै मेरो शुभकामना मन्तव्य यही राख्दछु। नमस्कार छ, जय धरान, फुटबलको जय होस्। नमस्ते।
र सुरुवातै भएको छैन भर्खर, अब दर्शकहरू यसरी भरिँदै गरेको अवस्था छ। र यो रात्रिकालीन गेम, रातिको गेमको अवस्था यस्तो छ। ए लु है, कहाँ पर्दैन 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 पर्दैन। दर्शक भरिभराउ नै हुनुहुन्छ अहिले, आउँदै पनि हुनुहुन्छ कतिपय दर्शकहरू।